येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको बिहानीको प्रार्थनामा र आजको बिहानीको आशिषको समयमा म सबै तपाईहरूलाई स्वागत गर्छु। आज परमेश्वरले दिनुभएको असल वचनले तपाईहरूको जीवनमा भएका सबै समस्यालाई लिन सकेको होस् र यस्तो विश्वास तपाईमा आउन सकेको होस् कि परमेश्वरले तपाईको जीवनमा सबै भएका समस्यालाई लिन सक्नुहुन्छ भन्ने कुरामा तपाई विश्वस्त बन्न सक्नुभएको होस्। म तपाईलाई केही कुरा सोध्न चाहन्छु कि अहिलेको समयमा तपाई यतिखेर आँधीको बीचबाट भएर जाँदै हुनुहुन्छ, तपाईको जीवनमा यस्तो तुफान चलिरहेको छ जुन तपाईलाई लाग्छ कि अब यो तुफान चाहिँ कहिल्यै रोकिँदैन र यो आँधी चाहिँ कहिल्यै शान्त हुँदैन। यदि तपाईँ यस्तो अवस्थाबाट जाँदै हुनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई याद दिलाउन चाहन्छु कि परमेश्वरको वचनले तपाईँलाई के भन्दछ र परमेश्वर कति असल र भला हुनुहुन्छ। धेरै पटक हाम्रो जीवनमा आँधीको बीचबाट जाँदाखेरि हामीलाई यस्तो लाग्छ कि अब यो आँधी चाहिँ कहिल्यै शान्त हुँदैन र यो मेरो जीवनमा आएको जुन एउटा तुफान छ यसले चाहिँ मलाई तहस नहस पार्नेछ। तर म तपाईँलाई याद दिलाउन चाहन्छु कि परमेश्वरको वचनले तपाईँलाई विश्वस्त पार्दछ कि परमप्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँलाई म यो भन्न चाहन्छु, नआत्तिनुहोस्, तपाईँको आँधी परमेश्वरले शान्त पार्दै हुनुहुन्छ। नआत्तिनुहोस्, तपाईँको आँधी शान्त हुँदैछ। परमेश्वरको वचन मर्कुसको 4 अध्यायको 35 देखि 40 सम्म म तपाईहरूको निम्ति पढ्न चाहन्छु। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो, छालहरू डुङ्गामा बज्रन लाग्यो, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजुनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साँच्चै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। आजको यो वचनले तपाईको जीवनमा आएको आँधीलाई शान्त पार्नको लागि एउटा विश्वस्तता तपाईमा ल्याउनेछ र म यो कुरामा विश्वस्त छु। परमेश्वरको यो वचनमा तपाईले यहाँ देख्न सक्नुहुन्छ कि जब चेलाहरू पारिपट्टि डुङ्गामा जाँदै थिए, बीचमा जब उनीहरू पुगे नि त्यहाँनिर आँधी आउन लाग्यो, समस्या आउन लाग्यो, छाल आउन लाग्यो र यस्तो छाल आयो कि त्यो छालले चाहिँ अब त्यो डुङ्गालाई पुरै रूपमा डुबाउँछ जस्तो उनीहरूलाई लाग्यो। तपाईँलाई याद छ, ख्रीष्ट येशू उहाँहरूसँगै हुनुहुन्थ्यो र तपाईँले मलाई यो प्रश्न सोध्नुहोला र तपाईँको मनमा यो विचार पनि आउला कि पास्टर, त्यतिखेर त ख्रीष्ट येशू त्यहीँ हुनुहुन्थ्यो त, अहिले त मैले ख्रीष्ट येशूलाई देख्न सक्दैन। तपाईँले याद गर्नुहोस्, ख्रीष्ट येशू अहिले पनि हाम्रो डुङ्गामा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। हाम्रो आत्मिक आँखाले यदि हामीले महसुस गर्यौँ भने तपाईँको नजिक ख्रीष्ट येशू हुनुहुन्छ। परमेश्वरको वचनले भनेको छ, म तिमीसँग अन्त्यसम्मै तिमीसँगै छु, यो युगको अन्तसम्मै म तिम्रो साथमा छु। तपाईँले मलाई प्रश्न गर्नुहोला कि चेलाहरू त डराए अनि उहाँसँगै ख्रीष्ट येशू हुँदा पनि उनीहरू डराए। तपाईँ र हामी पनि त्यही काम गर्दछौँ। हो, हाम्रो समस्या यस्तो होला कि हाम्रो आँधी यस्तो होला कि यस्तो लाग्छ कि अब यो डुङ्गा चाहिँ पल्टिन्छ, अब हाम्रो जीवन चाहिँ खतम हुन्छ, अब हामीले काम गरेको कुरा चाहिँ सकियो, यो आँधीले अब सबै कुरा डुबाइदिन्छ, यो आँधीले अब सबै कुरा चाहिँ खतम पार्छ। तर नआत्तिनुहोस्, नआत्तिनुहोस्। परमेश्वरले तपाईको जीवनमा जसरी यहाँ ख्रीष्ट येशू उठ्नुभयो र भन्नुभयो शान्त हो, रोकिजा, परमेश्वरले भन्नुहुन्छ। पितालाई पुकार्नुहोस्, परमेश्वरलाई भन्नुहोस् कि प्रभु म यहीँ छु, परमेश्वर मलाई तपाईको सहायताको खाँचो छ। जब तपाईले भन्नुहुन्छ नि, ख्रीष्ट येशू तपाईको डुङ्गाको छेउमै तपाईसँगै हुनुहुन्छ, तपाईसँगै यात्रा गर्दै हुनुहुन्छ, तपाईसँगै हिँड्दै हुनुहुन्छ। यो आँधीमा उहाँ तपाईसँगै हुनुहुन्छ। यस्तो आँधी कुनै कुनै हाम्रो जीवनमा आउँछ कि हामीलाई लाग्छ अब यो डुङ्गा चाहिँ डुब्छ, अब यसले पुरै खतम पार्छ। तर ख्रीष्ट येशू तपाईसँगै हुनुहुन्छ मेरा प्रियजनहरू। यतिखेर म तपाईलाई रोमीको 8:28 अध्याय पढ्दैछु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हेर्नुहोस्, यदि अहिले तपाईँ समस्याबाट जानु हुँदैछ भने नआत्तिनुहोस्। म भन्छु तपाईँलाई नआत्तिनुहोस्, यो आँधी रोकिनेछ। परमेश्वरले तपाईँको जीवनमा भलाइ ल्याउँदै हुनुहुन्छ। परमेश्वरले यो आँधीलाई रोक्दै हुनुहुन्छ। हितोपदेश 3:5 यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। हाम्रो आँधी चाहिँ हामीले समझले भ्याउनै नसक्ने त्यस्तो ठुलो आँधी होला। यस्तो लाग्ला कि यो आँधी अब कहिल्यै शान्त हुन्न, यो तुफानले मलाई उडाएरै लान्छ, मेरो सबै कुरा तहस नहस पार्छ। तर तपाईँले याद गर्नुहोस्, हाम्रो समझले भ्याउनै नसक्ने गरेर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामी आफ्नो समझ शक्तिमा भर नपरेर ख्रीष्ट येशूको विश्वासमा भर पर्न जरुरी छ। तपाईलाई थाहा छ परमेश्वरले हरेक कुरा नियन्त्रण गर्न सक्नुहुन्छ। God is in control. साँच्चै उहाँ चाहिँ नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको आँधीलाई नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हरेक कुरालाई ठिक ठिक ठाउँमा ल्याउन सक्नुहुन्छ। आफ्ना सबै आँधीलाई परमेश्वरको हातमा दिनुहोस्। म फेरि पनि तपाईहरूलाई एउटा अन्तिम पद पढेर तपाईहरूलाई याद दिलाउन चाहन्छु कि परमेश्वरले हरेक कुरा नियन्त्रण गर्न सक्नुहुन्छ। यशायाहको 41:10 यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरले तपाईँलाई सम्हाल्नुहुनेछ। नआत्तिनुहोस्, तपाईँको आँधी शान्त हुनेछ। आउनुहोस्, यतिखेर हामी बिहानीको आशिषको प्रार्थना गरौँ।
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
परमेश्वर पिता, आजको बिहानीको यो सुन्दर बिहानको लागि म तपाईलाई धन्यवाद दिन्छु पिता। परमेश्वर, तपाईँ कति भला र कति असल परमेश्वर हुनुहुन्छ। तपाईँ कति शक्तिशाली र कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ हिजो, आज र भोलि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो आँधीलाई शान्त पार्ने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा आएका हरेक तुफानलाई तपाईँ ख्रीष्ट येशूले नियन्त्रण गर्न सक्नुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु। आज तपाईँले हाम्रो जीवनमा जे पनि आँधीबाट, समस्याबाट, तुफानबाट भएर गएका एक एकजना व्यक्तिको जीवनलाई तपाईँले शान्त पार्न सक्नुहुन्छ र त्यो तुफानलाई नियन्त्रण पार्न सक्नुहुन्छ। प्रभु, यतिखेर म प्रार्थना गर्छु हरेक विश्वासीको लागि। प्रभु, तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको अभिषेक तपाईँले दिनुहोस् प्रभु।
जसले आज यो प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा जुन कुनै आँधी भएर उहाँ जाँदै हुनुहुन्छ भने पनि म उहाँहरूलाई याद दिलाउन चाहन्छु प्रभु कि तपाईँ त्यो डुङ्गामा सँगै हुनुहुन्छ र तपाईँले हामीलाई डुब्न दिनुहुन्न। तपाईँले हामीलाई परमेश्वर कुनै पनि खराबी आउन दिनुहुन्न। पिता, तपाईँको वचनले हामीलाई विश्वस्त बनाउँदछ। प्रभु, यतिखेर म प्रार्थना गर्छु, यो बेला तपाईँसँग म पुकारा गर्छु पिता, हरेक रोगी र बिरामीको लागि परमेश्वर। आज धेरै व्यक्तिहरू परमेश्वर रोगी छन् प्रभु, उहाँहरूको जीवनमा प्रभु त्यो रोगको कारणले चिन्ता छ, फिक्री छ र प्रभु त्यो रोगको कारणले कुनै पनि कुराहरू उहाँहरूले गर्न सक्नुभएको छैन। प्रभु, यतिखेर म प्रार्थना गर्छु, त्यो आँधी परमेश्वरले शान्त पार्दै हुनुहुन्छ, त्यो आँधीलाई परमेश्वरले लिँदै हुनुहुन्छ। चाहे त्यो रोगको आँधी होस्, चाहे त्यो समस्याको आँधी होस्, चाहे त्यो आर्थिक अवस्थाबाट आएका हरेक विपन्नताका आँधीहरू हुन्, परमप्रभु तपाईँले ती सबै आँधीलाई शान्त पार्दै हुनुहुन्छ। ती तुफानहरूलाई तपाईँले कन्ट्रोलमा ल्याउँदै हुनुहुन्छ। You are in control in our life Lord Jesus. परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। ती हरेक रोगहरू तपाईँ ख्रीष्ट येशूले छुनुहोस् र चङ्गाइदिनुहोस् पिता। परमेश्वर, जो पनि यो बेलामा रोगी हुनुहुन्छ परमेश्वर प्रभु, टाउको रोग परमप्रभु, आँखाको रोग, कानको रोग, पाठेघरको रोग, पित्त थैलीमा भएका रोगहरू, मृगौलामा भएका रोगहरू, खुट्टा र नसामा भएका रोगहरू, प्रभु छालामा भएका रोगहरू, जस्ता किसिमका रोग भए पनि तपाईँ ख्रीष्ट येशूको चङ्गाई प्रभु म यतिखेर माग्दछु उहाँहरूको जीवनमा। जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु, तपाईँको चङ्गाई, तपाईँको शक्ति, तपाईँको निको पार्ने अधिकारद्वारा परमेश्वर त्यो चङ्गाई भएको घोषणा हामी गर्दछौँ। परमेश्वर प्रभु, तपाईँको छुवाई, तपाईँको अनुग्रह तपाईँले लगाउनुहोस् पिता। जो पनि मानसिक रोगबाट अहिले भएर जाँदै हुनुहुन्छ, निन्द्रा नलाग्ने रोगहरू पिता, तपाईँ ख्रीष्ट येशूले यस्तो निन्द्रा दिनुहोस् कि प्रभु उहाँहरूले पत्तो पाउनुहुने छैन कि आफू आज कतिखेर सुते। जसले यो प्रार्थना, आशिषको प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु, तपाईँले परमेश्वर उहाँहरूलाई यो निन्द्रा पठाइदिनुहोस् पिता। परमप्रभु तपाईँको छुवाई पठाइदिनुहोस् परमेश्वर। आर्थिक अवस्थामा तपाईँको छुवाई पठाइदिनुहोस् प्रभु। हरेक व्यापारमा तपाईँको छुवाई पठाइदिनुहोस्, हरेक कुरामा तपाईँको छुवाई लगाउनुहोस् भनी म बिन्ती गर्दछु पिता। तपाईँ ख्रीष्ट येशूले हाम्रो बिन्ती सुन्नुहुन्छ। हिजो तपाईँले सुन्नुभयो, आज पनि सुन्नुहुन्छ र भोलि पनि सुन्नुहुनेछ। परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। परमप्रभु जवान व्यक्तिहरू जसले यो आवाज सुन्दै हुनुहुन्छ भने प्रभु उहाँहरूको जीवनमा परमेश्वर आउने हरेक परीक्षाबाट तपाईँ ख्रीष्ट येशूले उहाँलाई बचाउनु भएको होस्। हरेक विश्वासीलाई परमेश्वर तपाईँ ख्रीष्ट येशूले छुनु भएको होस्। एक एक प्रियजनहरू जसले पनि परमेश्वर यी प्रार्थनाहरू सुन्दै हुनुहुन्छ, परमप्रभु उहाँहरूको जीवनमा तपाईँको आशिष, तपाईँको चङ्गाई, तपाईँको प्रगति आउन सकेको होस्। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि र स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै आज बिहानीको यो आशिषको प्रार्थना तपाईँ ख्रीष्ट येशूसँग माग्दछु। आमेन।